दर्शकबिन, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफू र चर्चित गायक चेज गुरुङले हङकङको विशेष साङ्गीतिक कार्यक्रम सकेर आफूहरू नेपाल आइसकेर आफूहरूलाई हङकङवासी आमाबुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूले र गायक चेज गुरुङले एक हप्ताको बसाइमा हङकङवासी आमाबुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग विभिन्न स्थानमा विशेष लाइभ दोहोरी गाउँदा र निकै नै मनोरञ्जन दिने कार्यक्रम र आफूहरूले निकै नै सम्पन्न गरिसकेर आफू र चर्चित गायक चेज गुरुङले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले र चर्चित गायक लन्ठुबाट निकै नै परिचित गायक चेज गुरुङले र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएर आफूले निरन्तर लाइभ दोहोरीहरू गाउँदै आएको पनि चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला र आफूले हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा यति धेरै हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको माया र साथ पाउँदा आफूहरू निकै खुसी भएर यति धेरै रमाइलो साङ्गीतिक कार्यक्रममा आफू र निर्जला गुरुङ हङकङको पहिलो साङ्गीतिक यात्रा भए पनि आफूहरूको निकै नै रमाइलो गरेर आफू र चर्चित गायिका निर्जला गुरुङले हङकङमा गुरुङ भाषामै लाइभ दोहोरी गाउँदा विभिन्न स्थानीय कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै जानकारी गराउनु भएको छ। आफूहरू नेपालमा आएर अब निरन्तर लाइभ दोहोरी गाउने र निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी समधो स्वरकी धनी गायिका निर्जलाको र आफ्नो निरन्तर लाइभ दोहोरी आउने पनि जानकारी गराउनु भएको छ।